काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई थप कडाइसहित लम्ब्याइने, खुकुलो निषेधाज्ञाले कोरोना संक्रमण फैलिएको निष्कर्ष, मास्क नलगाउनेलाई आजदेखि कारबाही हुने। मेलन्ची खोलामा आएको निरन्तर बाढीले गैराती मेलन्ची 11 का 7वटा घर बगायो। असार 1 गतेको बाढीबाट जोगिएको बाहुनेपाटी बजार पनि अहिले जोखिममा। पार्टीलाई एकताबद्ध बनाउन नेकपा एमाले स्थायी कमिटिद्वारा 9 विभाग गठन, गठित विभागमध्ये स्कुल विभागको प्रमुखमा अध्यक्ष केपी शर्मा ओली रहने। नेकपा एमालेको माधव नेपाल समूह पार्टी तत्काल देउबा सरकारमा सहभागी नहुने, पार्टी एकतामा जोड दिने नेपाल समूहको स्थायी कमिटी बैठकको निर्णय। कोरोनाको जोखिम बढ्दै गएपछि सञ्चालन गरिँदै आएका परीक्षा र साउन 20 गतेदेखि सुरु हुन लागेका विश्वविद्यालय अन्तर्गतका परीक्षाबारे आज निर्णय हुने, कक्षा 12 को परीक्षाबारे पनि छलफल थालियो। असोज मसान्तसम्ममा कोरोना भाइरस विरुद्धको 2 करोड डोज खोप ल्याइने सरकारको दावी, आगामी माघसम्ममा 2 करोड 23 लाख डोज खोप नेपाल आउने। सर्वोच्च अदालतद्वारा माओवादी केन्द्रबाट निष्कासनमा परेका एमाले नेताको सांसद पद पुनर्बहाली गर्न अन्तरिम आदेश दिन अस्वीकार, अन्तिम सुनवाईका बेला बाँकी विवाद निरूपण हुने। विपक्षी 4 दलले बहुमतको सरकार गठन गर्न लुम्बिनी प्रदेश प्रमुखलाई बुझाए प्रतिवेदन, बहुमत सांसदको हस्ताक्षर सहित नयाँ सरकार गठनको दावी। पार्टीको हिप विपरीत फ्लोर क्रस गरेर मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिने कर्णाली प्रदेशका एमालेका 4 सांसद पदमुक्त, सर्वोच्च अदालतद्वारा पार्टीको कारबाही सदर हुने गरी आदेश जारी। दार्चुलाको महाकाली नदीमा भएको घटनाबारे राष्ट्रिय सभामा गृहमन्त्री बालकृष्ण खाँडले दिए जवाफ, घटनाको छानबिनका लागि छानबिन समितिको टोली घटनास्थलमा। महाकाली नदीमा भएको घटनाको विरोधमा देशभर स्वतस्फूर्त प्रदर्शन, भारतीय दूतावास अघि विभिन्न समूहले गरियो विरोध प्रदर्शन।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
भारतको बिहार राज्यको सूचना तथा जनसम्पर्क मन्त्रालयद्वारा आफ्नो भूभागमा नेपाली एफएम रेडियोको फ्रिक्वेन्सी प्रभाव रोक्न केन्द्र सरकारको ध्यान आकर्षण, नेपाली रेडियोहरूको प्रभाव रोक्न तत्काल आवश्यक कदम चाल्न माग। वीर अस्पतालमा निरन्तर जारी आन्दोलनको असर, डाक्टर जागेश्वर गौतम कोभिड युनिफाइड अस्पतालका प्रशासकीय अधिकारीबाट हटाइए। चितवनको भरतपुर 24 कोठीमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता खारेज गर्न माग गर्दै विरोध प्रदर्शन, एमसीसी देशका लागि राष्ट्रघाती भएको भन्दै आलोचना। सप्तरीमा बसलाई ओभरटेक गर्ने क्रममा दुईवटा मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु, मृत्यु हुनेमा सिराहाका 28 वर्षीय रामशङ्कर यादव र 28 वर्षीय बुद्धसागर चौधरी। रूपन्देहीको गैडहवा गाउँपालिका 4 मा रहेको गैडहवा ताल प्रचार प्रसार नहुँदा ओझेलमा, विश्व सिमसार क्षेत्रमा समेत सूचीकृत भएको ताल संरक्षणको पर्खाइमा। रौतहटको श्री माध्यमिक विद्यालयमा विद्यालय पक्ष र भर्ना गराउन आएका अभिभावक बीच झडप, झडपमा 19 जना घाइते। अगस्त 2021 भर सातामा कुल 67 उडान गर्ने गरी अन्तर्राष्ट्रिय हवाई उडान तालिका सार्वजनिक। नेपाल एयरलाइन्सले सातामा 15 र हिमालयन एयरलाइन्सले सातामा 13 उडान भर्ने। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा, नेपाली क्रिकेटलाई सबै मिलेर नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त। युवा तथा खेलकुद मन्त्रालयद्वारा फुटबल विवाद छानबिनका लागि राखेपलाई निर्देशन, विवाद र गुनासो छानबिन गरी समस्या समाधानको उपायसहित प्रतिवेदन पेश गर्नुपर्ने। इङ्ल्यान्ड क्रिकेट टिमको बङ्गलादेश भ्रमण अनिश्चितकालका लागि स्थगित, सेप्टेम्बरदेखि अक्टोबरसम्म बङ्गलादेशको भ्रमण तालिका अनुसार भएन। अमेरिकाले आफ्नो फौज फिर्ता लिने आकस्मिक निर्णयको कारण देशको सुरक्षा स्थिति खस्किएको अफगानिस्तानका राष्ट्रपति अशरफ घानीको कथन, अफगानिस्तानले आफ्नो अस्तित्वको परीक्षणको सामना गरिरहेको भनाई। म्यानमारका सैन्य नेताद्वारा आफूले आफैलाई प्रधानमन्त्री भएको घोषणा, 2 वर्ष सङ्कटकाल थप्ने तयारी, आफैले चुनाव गराउने जिकिर। र अमेरिकी रिपब्लिकन पार्टीद्वारा कोरोना भाइरस चीनको प्रयोगशालाबाट लिक भएको रिपोर्ट सार्वजनिक, कोरोना भाइरसलाई फेरबदल गरेर मानिसलाई संक्रमित बनाउने विषयमा काम भएको दावी।